नमस्कार। आज 2082 भदौ महिनाको 22 गते 0.42% अर्थात् 11.52ले बजार झरेको छ र आजको गिरावटसँगै बजारको इन्डेक्स कायम भएको छ 2708। अब बजार कहिलेदेखि सुध्रेला अनि यो अब होल्डिङ जारी नै राख्ने हो कि या भनौँ अब रिस्क म्यानेजमेन्टतिर जाने हो भनेर चाहिँ लगानीकर्ताहरूले डिसिजन लिनुपर्ने हुन्छ र यही डिसिजनले चाहिँ यहाँहरूले कमाउने गुमाउने भन्ने कुरा चाहिँ निर्धारण हुन्छ है। तसर्थ यही डिसिजनको लागि यही डिसिजनलाई केन्द्रबिन्दुमा राखेर बजारको डेली एक्टिभिटिज अनि टेक्निकल एनालिसिस लिएर उपस्थित भएको छु। यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। आजको डेली एक्टिभिटिज निहालौँ है त। 4 अर्ब 40 करोडको कारोबार भएको छ, 1 करोड 11 लाख किताको। आजको इन्ट्राडे केही कम्पिटेटिभ छ। सुरुमा केही बाई प्रयास पनि भएको हो, 2727सम्म पनि बजार पुगेको थियो, तर 1 बजेपछि 3 बजेसम्म बजार झऱ्यो, आधा दिन बढ्यो र आधा दिन घट्यो। बजारले सप्लाई नियन्त्रण गर्न सकेन र रातोमै बजार टुङ्गिएको छ। उपसमूहहरू हेर्नुहुन्छ भने फाइनेन्समा सामान्य किसिमको हरियाली छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र म्युचुअल फन्डमा सामान्य किसिमको हरियाली छ। अन्यमा भने सामान्य किसिमकै गिरावट छ। त्यस्तो एउटै सेक्टरले आजको गिरावटलाई कन्ट्रिब्युट गरेको भन्ने चाहिँ त्यस्तो देखिँदैन। 79वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 173वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। हिमस्टार अनि यो NIBSF2 अनि UPCL, त्यस्तै यो दुईटा म्युचुअल फन्डहरू मेगा म्युचुअल फन्ड र अर्को NIBL growth fund top गेनरमा देखिएका छन्। टप लुजर्समा भने PMHPL, BHCL अनि OHL रहेका छन् अनि बाँकी दुईटा डिभेन्चर रहेको छ। UNHPL, NRIC, EBL, HDL र UPCLमा टर्नओभर सबैभन्दा धेरै छ। टप भोल्युममा अगाडि UNHPL, LSL, UPCL र EBL रहेका छन्। 58,000 ट्रान्जेक्सन भयो, 334वटा स्क्रिप्टको कारोबार भएको छ। 45 खर्ब 27 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको देखियो। बजारको यो मोटामोटी डेली एक्टिभिटिजपछि अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यसको अर्थ हुन्छ बजारमा बायरहरूको बीजारोपण भयो भन्ने अर्थले। अस्ति बिहिबार बजार बढ्ने प्रयास गरे क्यान्डल थियो, आज बजार केही समय बढ्यो पनि, तर नेगेटिभली नै क्लोजिङ हुँदाखेरि पनि यो दुईटा क्यान्डलकै अर्थ चाहिँ हामी सकारात्मक नै हामी बुझ्छौँ। टेक्निकल एनालिसिसको मूल्य मान्यताले यो ह्यामर क्यान्डल, इन्भर्टेड क्यामर या इन्भर्टेड ह्यामर अथवा भनौँ डोजी क्यान्डलहरू यदि बन्यो भने त्यसको अर्थ चाहिँ के हुन्छ त, त्यहाँ बायरहरूको बीजारोपण भएको छ, त्यहाँ बायरहरूको उपस्थिति सुरु भयो भन्ने अर्थ लाग्छ। अब जोनको हिसाबले पनि हामीले बुझ्नुपर्ने हुन्छ। भर्खरै एउटा महत्त्वपूर्ण सपोर्ट चाहिँ यसले ब्रेक गरे हो, त्यो भनेको 2730को एरिया। त्यही भएर यो पुलब्याक मात्रै पनि त हुनसक्छ, एउटा लोवर हाई बन्न लाग्या मात्रै पनि त हुनसक्छ भन्ने हिसाबले डाउट चाहिँ गर्न सकिन्छ है। अनि तलबाट भोल्युम ड्राई भएको अझै कन्फर्मेसन प्राप्त भएको छैन। भोल्युममा म मुभिङ एभरेज लगाएर बसिराखेको छु। यो मुभिङ एभरेजको लाइन बिट गर्न साथ अहिलेको सन्दर्भमा 6 अर्ब 13 करोडलाई बिट गरेपछि मात्रै यो अनि अघि यो हिजोको जुन यो अगाडिको रेसिस्टेन्स छ नि 2736 हो, यसलाई ब्रेक गरेर सर्लक्क माथि जान साथ ए बजारले वृद्धिको निम्तालाई चाहिँ स्वीकार गर्यो है भन्ने अर्थले हामीले लिनुपर्ने हुन्छ। अनि बजारले सार्प लोवर हाई पनि त बनाएको हो नि त, योभन्दा अगाडि सपोर्टमा प्रेसर त थियो नै, त्यो ब्रेक पनि भयो भनेपछि डेली टाइम फ्रेममा बजार डिस्ट्रिब्युसनमा छ, बियरको कुनै त्यहाँ बियरको एकरो चाहिँ दबाब छ, बुलिसको कुनै कम्पिटिसन छैन भन्ने अर्थले चाहिँ डेली टाइम फ्रेममा लिन सकिन्छ। त्यो हिजो बिहिबारको र आजको क्यान्डलले बियरको शक्तिमा चाहिँ केही कम भएको हो कि भन्ने दुई दिनको बजारको पर्फर्मेन्सबाट हामी अनुमान चाहिँ गर्न सक्छौँ, भलै दुवै दिन रातै भए तापनि है।
अब केही इन्डिकेटरहरू पनि निहालौँ। 37 RSI, एमएसिडीमा बाई सिग्नलको तयारी पोस्टपोन भएर पुनः नेगेटिभतिर गएको छ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई रेसिस्टेन्स बनाएर झरिराखेको छ भनेपछि डेली टाइम फ्रेममा हामी नेगेटिभकै अवस्थामा छौँ। अब हामीले यस्तो अवस्थामा होल्ड गरेरै बस्ने कि अब रिस्क म्यानेजमेन्टतिर लाग्ने त भन्ने सन्दर्भमा मैले यहाँहरूलाई प्रष्ट रूपमा डेली टाइम फ्रेममा दुईवटा करिडोर मैले यहाँ निर्माण गरेको छु। मेरो एउटा लेभलको सेलिङ यहाँ माथिबाटै सकिहाल्यो होइन। मैले यसको लागि चाहिँ आवरली टाइम फ्रेमको सहायता लिने गरेको छु। आवरली टाइम फ्रेमको आधारमा जुन पहिला यो एउटा महत्त्वपूर्ण सपोर्ट ब्रेक गरेर लोवर लो बन्यो, यहाँ एउटा लेभलको सेलिङ यहाँ भइहाल्यो। अर्को लोवर हाई बन्यो अनि त्यसपछि लोवर लो पनि बन्यो भनेपछि अर्को लेभलको सेलिङ पनि यहाँबाट भएको देख्न सकिन्छ होइन। भनेपछि एउटा लेभलको सेलिङले राम्रो रिजल्ट दियो, दोस्रो लेभलको सेलिङले चाहिँ अलिकति कमजोर खालको रिजल्ट दिन्छ होइन। र मेरो विचारमा होइन, अब यहाँहरूको सेलिङलाई चाहिँ त्यो स्ट्राटेजीबाट इलिमिनेट गर्नुपर्ने हुनसक्छ है। अनि धेरै घटिसकेका छ नि त। अनि साइडवेजको बजार हो, एकचोटि मन्थली टाइम फ्रेम हेर्नु कति महिनादेखि बजार साइडवेजमा छ। अनि साइडवेजको बजारसँग डिल गर्ने सबैभन्दा राम्रो तरिका भनेको चाहिँ एरिया अफ भ्यालुको आधारमा हो। जस्तै यो पोइन्टहरू माथि माथि सरिरहेछ होइन, सरी यो लो पोइन्टहरू माथि माथि सरिरहेछ, ठ्याक्कै त्यसको जोनमा आइसकेको छ। अनि यो फ्ल्याग प्याटर्नको चाहिँ अप्पर ब्रेकआउट हल्का भयो त, तर त्यो चाहिँ इन्भ्यालिड भएर पुनः त्यो साइडवेजमा चाहिँ झुलिरहेछ कि सप्लाई जोनबाट आयो अब डिमान्ड जोनमा आयो, डिमान्ड जोनमा आएर फेरि सप्लाई जोनमा जान्छ। कि त डिमान्ड जोन नै ब्रेक गरेर तल गयो भने हामी नेगेटिभ हुने हो, कि त यसलाई ब्रेक गरेर माथि गयो भने यहाँ कित्ता थप्ने हो। भनेपछि अब डिमान्ड जोन चाहिँ नजिकिँदैछ। त्यो भनेको चाहिँ अब मैले अहिले एभरेजिङ गर्ने र होल्ड गर्ने स्ट्राटेजी नै फलदायी देख्छु। यहाँसम्म आइपुग्दा सर्ट टर्मको लागि एउटा लेभलको सेलिङ माथि नै थियो। अब अहिले भनेको चाहिँ अहिले होल्ड गर्दै गर्दा पनि तपाईँलाई थप कति पर्सेन्टको रिस्क छ भने बजार झर्दा करिब 3% त रिस्क अझै छ है। होल्ड गर्नुभयो भने पनि 3% गिरावटको रिस्क देख्दा देख्दै पनि यो बिहिबार र अहिलेको क्यान्डल पोजिटिभ हुँदा हुँदै पनि थप 3% रिस्क चाहिँ मैले एनालिसिस गर्नै पर्छ यो ट्रेन्ड लाइनसम्म होइन। त्यही भएर अब 3%को मार्जिन पनि खान्छु भनेर सेल गरे त छुट्टै कुरा, त्यो रिस्क लिने छुट्टै कुरा होइन। अन्यथा मेरो तर्फबाट चाहिँ यो बियरिस होइन, बियरिस रिभर्सल यो हुन सक्दैन। यो चाहिँ बुल मार्केटभित्रको या साइडवेजभित्रकै एउटा एरिया अफ भ्यालुको दृष्टिकोणबाट डिमान्ड जोनमा बजार प्रवेश गरिराखेको अवस्था चाहिँ हो। त्यही भएर अहिलेको लागि मैले अपनाएको सबैभन्दा यो मैले पनि अब एनालिसिस गरेको भनेको चाहिँ एभरेजिङ नै हो। अब सधैँ एभरेजिङ गर्ने त होइन, अब बुलिसबाट बेरिसमा जाँदै गर्दा एभरेजिङ गर्दा रिजल्ट राम्रो आउँदैन, तर बुलिस बजारभित्रकै करेक्सनमा चाहिँ एभरेजिङ गर्दा चाहिँ फेरि के आउँछ, रिजल्ट राम्रो आउँछ है। ल, यही नै हो एनालिसिस मेरो अहिलेको रिसेन्ट टाइमको। यो गिरावटमा पनि मेरो विगत 2 वर्षदेखिको एनालिसिस कुनै परिवर्तन भएको छैन, यहीले रिजल्ट ठिकै दिइरहेछ होइन। अब यही बजार यदि यो बुलिसको टुप्पो भएको भए, बियरिस रिभर्सल भएको भए सायद बुलिस मार्केटमा यति राम्रा नेगेटिभ क्यान्डल बन्दा यसरी बजार साइडवेजमा जान्थेन, लो पोइन्ट यसरी माथि सर्थेन। अब हुन त प्राइसले नै सबै कुरा बोल्छ, त लगातार तल झरेर यो मन्थली ट्रेन्ड लाइन नै ब्रेक गर्यो भने त हामी नेगेटिभ पनि हुनु पर्ला होइन। अहिलेसम्मलाई चाहिँ म चाहिँ बजारप्रति बुलिस हो भनेर आशावादी नै छु र विभिन्न ठाउँमा बाइङ गर्ने प्रोपर टाइमहरू आउँछ र यो ट्रेन्ड लाइन चाहिँ प्रोपर टाइमिङ हो भनेपछि हामी त्यो बाइङको प्रोपर टाइमको हामी नजिक छौँ। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।